हेलो साथीहरू है, मलाई चाहिँ कतिजनाले चाहिँ मलाई टन्सिल भइरहेछ, त्यसको लागि के गर्नुपर्छ भनेर सोध्नुहुँदै थियो नि त है। आज टन्सिलको लागि चाहिँ एकदमै राम्रो दबाई बताउँछु, नानीहरूको लागि चाहिँ होइन कि यो चाहिँ ठुलोहरूको लागि हो है। त्यसको लागि चाहिँ एक कप तातो पानी है, उम्लेको पानीलाई लिँदैछु मैले। एक कप तातो पानीलाई लिएर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भने चाहिँ यो चाहिँ मेरो चाहिँ घरको हल्दी हो है, हल्दीलाई हाल्नुपर्ने हुन्छ यसमा। यो चाहिँ यसले चाहिँ एन्टिबायोटिकको काम गर्छ नि है, तपाईँहरूलाई थाहा छ होला हल्दीले है। अन्त नुनलाई लिएर चाहिँ तपाईँले यो पानीले चाहिँ बिहान अनि बेलुका चाहिँ गार्गलिङ गर्नुपर्ने हुन्छ है। मजाले गार्गलिङ गर्नुहोस्, बिहान उठ्ने साथ गार्गलिङ गर्यो अनि राति सुत्नुको अगाडि गार्गलिङ गर्नुहोस् है। त्यो गरिसकेपछि चाहिँ अर्को एकदमै राम्रो अर्को दबाई भन्छु है, जसको चाहिँ तपाईँको कफहरू पुरा भएको छ भने चाहिँ घाँटी दुख्छ नि त, त्यो टन्सिल भएको टाइपको है, यहाँनिर यता यता सरीसरी दुख्छ है। त्यसको लागि चाहिँ अब कति उहिलेको मान्छेहरूलाई चाहिँ थाहा छ है। अनि म चाहिँ तपाईँहरूलाई आज मैले चाहिँ के चलाउँछु भन्दा चाहिँ मलाई घाँटी बेसी दुख्यो भने चाहिँ म चाहिँ के खान्छु भने चाहिँ, हुनु चाहिँ मैले सुन्दाखेरि चाहिँ ट्युमरहरू अपरेसनहरू गरेको छ निकालेको छ भने चाहिँ उनीहरूले चाहिँ नखानु भन्छ है। तर मेरो ट्युमरको त 2-3 चोटि अपरेसन भएको छ, तर पनि म चाहिँ खान्छु है, निस्किन्छ भन्छ फेरि खायो भने। तर के गर्छ साथीहरू, घाँटी दुखेपछि आजकल कस्तो नराम्रो घाँटी दुख्छ नि त है। त्यसको लागि चाहिँ के खानुपर्छ भन्दा चाहिँ हेर्नुहोस् ल, यो के हो तपाईँहरूले चिन्नुहुन्छ होला। यो चाहिँ हामी चाहिँ टोटला भन्छौँ है, टोटलाको भित्र हुने फुल है, टोटलाको फुल हो। अन्त कतिजनाले चाहिँ यसको माला लाउँछ, कतिले टिका लाउँछ होइन। टिका लाउनेहरूले चाहिँ सायद खाँदैन रहेछ मैले बुझ्दाखेरि। अनि कति तपाईँहरूले टिकाहरू लाउनु हुँदैन त्यस्तोहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ दाना देख्नुहुँदैछ नि, मैले चाहिँ हिजो खानुलाई निकालेको थिएँ, मेरो त नानीले छेन्द्रै छेन्द्र पार्दैछ साथीहरू। त्यही कारण चाहिँ यो भित्र चाहिँ दुईवटा बिच हुन्छ हेर्नुहोस् है, दुईवटा दाना हुन्छ है। यो दानालाई चाहिँ मजाले निकाल्नुपर्छ, यसरी निकाल्नुपर्छ, यस्तो दाना हुन्छ। यो चाहिँ एकदमै राम्रो है, तपाईँको यस्तो राम्रो काम गर्छ यसले। यो चाहिँ म खाने गर्छु है साथीहरू। मैले भिडियो ल्याएको चाहिँ मैले गर्ने, म जे जे गर्छु नि साथीहरू त्यही भिडियो मैले ल्याएको हुन्छु। त्यसले गर्दा चाहिँ यो चाहिँ मेरो एक्सपिरियन्स हो होइन। मैले पनि त्यो उहिलेको बाजे बोजूहरूले भनेको कुराहरू सुनेको होइन। यो चाहिँ तपाईँले राति सुत्ने बेलामा खाएर सुत्नुहोस् होइन। यो तितो हुन्छ साथीहरू, तितो हुन्छ। यो दुइटा बीजलाई चाहिँ चपाएर पानी खाएर तपाईँ सुत्नुहोस्। बिहान यति डरलाग्दो तपाईँको कफ निकालिदिन्छ, भित्रको घाँटीको यति धेरै कफ निकाल्छ, तपाईँको घाँटी दुख्नु चाहिँ एकदमै यसले राम्रो गरिदिन्छ साथीहरू। मलाई चाहिँ अहिले फेरि घाँटी दुखेको छ, त्यसले गर्दा चाहिँ म यो दबाई खानु पऱ्यो नि, हिजोदेखि निकालेको थिएँ, खानु नपाएर बिर्सेर बिर्सेर चाहिँ आज साह्रै दुखिरहेको छ र चाहिँ म चाहिँ दबाई पनि खानु पऱ्यो, अन्त चाहिँ भिडियो पनि ल्याउनु पऱ्यो भनेर चाहिँ त्यसकै भिडियो तपाईँहरूको लिएर आएको छु। जतिलाई विश्वास लाग्छ तपाईँहरूले गर्नुहोस् है, जतिलाई विश्वास लाग्दैन तपाईँहरूले कमेन्ट पनि नगर्नुहोस्, त्यो नेगेटिभ कमेन्ट पनि नगर्नुहोस्, भिडियो पनि नहेर्दा पनि हुन्छ, ट्राई नगर्दाखेरि पनि हुन्छ। अनि जतिजनाले पूजा गर्नुहुन्छ, यसको टिका लाउनुहुन्छ, तपाईँहरूले चाहिँ गर्नु भएन है, गर्नु हुँदैन रहेछ साया भनेर मलाई भन्नुहुँदै थियो है। हामीले त पूजा गर्छौँ, हामीले खानु हुँदैन भन्दै थियो है, हुँदैन रहेछ। तपाईँहरूले चाहिँ याद गर्नु होला। यो चाहिँ एकदमै राम्रो। म चाहिँ यो खाँदैछु, मेरो अस्ति नै यता भएको थियो, यसले यो खाएर सुतेको त आमा बिहान त कति डरलाग्दो कफ निकालेको थियो है। त्यसले गर्दा चाहिँ म यसलाई एकदम बिलिभ गर्दैछु। अन्त म चाहिँ अब खान्छु। अन्त फेरि चाहिँ अन्त यो पनि म भरे गार्गलिङ गर्छु है। म चाहिँ यो दिउँसै लिँदैछु साथीहरू, अहिले इभिनिङ टाइम भइरहेको छ किनभने मलाई एकदम बेसी घाँटी दुखिरहेको छ नि त, त्यसले गर्दा चाहिँ मैले यो खानु आँटेको। अन्त मैले तपाईँहरू अगाडि चाहिँ भिडियो पनि लिएर आएको। कतिजनाले चिन्नु हुँदैन होला है, कतिले चाहिँ चिन्नुहुन्छ होला। यो चाहिँ टोटाला हेर्नुहोस् है, यस्तो हुन्छ है। म चाहिँ यसलाई खान्छु, तर मेरो पानी छैन नि त साथीहरू, खान्छु अहिले पानी खान्छु। त्यो भिडियो क्लोज गरेर चाहिँ पानी खानु पऱ्यो म है। I think तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ भिडियोहरू अरूहरूलाई पनि पठाइदिनुहोस् होला। यो हल्दी पानी पनि त खानु मिल्छ नि तपाईँलाई त। तितो भयो साथीहरू, यो खाँदा पनि हुन्छ। म यसले गार्गलिङ गरिदिनु पऱ्यो अहिले हो, यसले गार्गलिङ पनि गर्नुपर्छ। यदि गार्गलिङ गर्नु भएन भने पनि यो खाएर चाहिँ सुत्नुभयो भने चाहिँ चट्टै हुन्छ। भोलि बिहान चाहिँ तपाईँको एकदम कफ निकाल्छ है। अन्त तपाईँले फेरि एकपल्ट खानुहोस्, तपाईँको घाँटी दुख्नु चाहिँ एकदमै चट्ट गरिदियो, चट्टै हुन्छ साथीहरू। अन्त चाहिँ मलाई यहाँ कमेन्ट गर्नुहोस् ल, यसले कस्तो काम गर्यो भनेर। को कोले खानुहुन्छ अहिले प्रायः बिमार छ नि त घाँटी दुख्ने, तपाईँहरूले यो खाएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ है। Thank you.